पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई स्वागत छ। म हेमराज। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि विशेषतः हामी कार्यक्रम फेवा सन्दर्भमा जोडिँदै आइरहेका छौँ र जोडिँदै अगाडि बढी पनि रहन्छौँ। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूलनाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजन पल पलमा तपाईसँग सूचनाको सहयात्री बन्दै अगाडि बढ्न चाहन्छ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु। यदि तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने हामीलाई टिपाइदिनुहोस् तपाईँको सूचना। तपाईँको सूचनाको फलो गर्दै हामी तपाईँको ठाउँमा आउँछौँ र बनाउँछौँ त्यहाँका तपाईँका ती गतिविधिहरूलाई हाम्रा समाचार, हाम्रा गतिविधि र हाम्रा कार्यक्रमहरू। र सदा जस्तै आज पनि हामी कार्यक्रममा प्रस्तुत भइसकेका छौँ। हो दर्शकवृन्द, लाखौँ नेपालीहरू वैदेशिक रोजगारको लागि विदेश पलायन भइरहेका छन्। ठूला जहाजमा ठूला सपना बुन्दै धेरै नेपालीहरू यो वा त्यो बहानामा वैदेशिक रोजगारको लागि होस् वा अध्ययनको लागि होस् वा त जुन कुनै बहाना भए पनि विदेश पलायन भइरहेका छन्। र एउटा युवा शक्ति जसको रगत र पसिना वैदेशिक भूमिमा पोख्नु परिरहेको यो दुरावस्था यो देशको, र ती युवा शक्तिहरू जो वैदेशिक रोजगारको लागि होस् वा अन्य कुनै बहानामा विदेश पलायन भइरहेका छन्, ती शक्तिलाई यही देशमा आफ्नो रगत र पसिना अनि आफ्नो तागत पोख्ने वातावरण सरकारले गर्नुपर्छ। अपेक्षा गरौँ आगामी दिनमा नियन्त्रण हुनेछ। यदि नभए तापनि स्वदेशमै बेरोजगार बनेर बसेका युवाहरूलाई रोजगारको व्यवस्था गरिनेछ। र आज हामीसँग एकजना स्टुडियोमा अतिथि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ एनआरएन रिपब्लिक आयरल्यान्डका पूर्व अध्यक्ष तथा वर्तमान कार्य समितिका सल्लाहकार समेत हुनुहुन्छ उहाँ शुक्रराज नेउपाने। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कति वर्ष भयो आयरल्यान्ड जानुभएको?
म आयरल्यान्ड बसेको अहिले 12 वर्ष करिब पुगिसकेको छ।
के को सिलसिलामा जानुभएको थियो सुरुमा?
अब देशको परिस्थिति द्वन्द्वकालीन अवस्थामा चाहिँ म चाहिँ पर्यटन व्यवसायमा सम्बन्धित थिएँ र पर्यटन व्यवसाय त्यति राम्रो तरिकाले चाहिँ सञ्चालन गर्न नसकिरहेको अवस्थामा विदेशमा मेरो अरू अङ्कलहरू पनि हुनुहुन्थ्यो र उहाँहरू मार्फत चाहिँ अब वहीँ गएर केही गरौँ भन्ने उद्देश्यका साथ म 12 वर्ष अगाडि आयरल्यान्ड पुगेको हुँ।
अहिले कति पटक आउँदै हुनुहुन्छ नेपाल?
नेपालमा त म फ्रिक्वेन्टली आइरहन्छु। लास्ट अक्टोबरमा हाम्रो एनआरएनको सम्मेलन पनि थियो, त्यो बेलामा पनि म आएको थिएँ र त्यो छोटो समयको लागि थियो, खालि 2 हप्ताको लागि। र म विशेष गरी प्रत्येक वर्ष आइराख्छु।
आइराख्नु भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ भनेर। एउटा लामो अनुभव तपाईँसँग छ आयरल्यान्डमा बसेर काम गर्दाको। के फरक छ त्यहाँ र यहाँमा तपाईँको बुझाइमा?
छोटकरीमा भन्नुपर्दाखेरि हामीकोमा जुनै पनि कुराहरू गर्दाखेरि एउटा सिस्टम नभएको मलाई अनुभव हुन्छ र वास्तवमा अरू कुराहरू जुन नयाँ टेक्नोलोजीको सामानहरू हुन्छ त्यहाँ नआइपुग्दै हाम्रो नेपालमा आइरहेको स्थिति पनि मैले देख्छु कतिपय कुराहरू। तर यहाँ खालि अभाव छ भने सिस्टमको अभाव छ, अरू केही अभाव मैले यहाँ देख्दिनँ।
तर त्यहाँ चाहिँ सिस्टममा चलेको छ देश है?
सिस्टममा चलेको छ र त्यसले गर्दा नै धेरै कुराहरू सजिलो तरिकाले गएको अनुभूति हुन्छ।
विशेष त अब यहाँ 12 वर्ष अगाडि आयरल्यान्ड प्रवेश गर्दै गर्दा यो बिचको यो 12 वर्षको समयमा के पाए र के गुमाए जस्तो लाग्छ?
अब पाउनु त देशबाट बाहिर गइसकेपछि पाउने भन्दा नि गुमाउने बढी नै हुन्छ जस्तो मेरो अनुभव मलाई लाग्छ। जुन म यहाँ सक्रिय रूपमा समाजसेवा र भन्नुपर्दा त्यो बेलामा विद्यार्थीकालीन राजनीति पनि म सामेल थिएँ र यहाँका साथीभाइ यो समाजलाई चाहिँ मैले ठुलो नै मिस गरेको छु।
राजनीतिमा पनि हुनुहुन्थ्यो, सर, जस्तो तपाईँ आयरल्यान्ड जानुको पछाडिको कारण चाहिँ मैले राजनीति गरेर परिवर्तन गर्न सक्दिनँ यहाँको सिस्टम भन्ने लागेर हो वा त त्यसभन्दा अरू कुनै कारण पनि छन्?
विशेष गरेर राजनीति गर्नको लागि आफूसँग एउटा स्रोत हुनु जरुरी हुन्छ। हामी कहाँ एउटा परिपाटी के विकास भइदिएन भने राजनीति फुल टाइम राजनीतिक कार्यकर्ताहरू अथवा राजनीतिक नेताहरू हुनुहुन्छ, उहाँसँग एउटा स्रोत नभइकन राजनीतिमा निरन्तर अघि बढ्न धेरै अप्ठ्यारो स्थितिको सामनाहरू गर्नुपर्छ र त्यही क्रममा पनि मेरो एउटा व्यवसाय थियो, होटल व्यवसाय थियो र त्यो पारिवारिक व्यवसाय नै थियो। त्यसबाट मलाई चाहिँ विद्यार्थी पोलिटिक्स गर्दाखेरि आवश्यक पर्ने खर्च त जुटिरहेको अवस्थामा मैले राजनीतिमा लागेको थिएँ र बिस्तारै द्वन्द्वकालीन समयमा पर्यटनको आगमनमा चाहिँ कमी भइसिद्धेको अवस्थामा चाहिँ त्यसलाई पनि धान्न मुस्किल पर्ने अवस्था आउँदै गर्दाखेरि मैले अब यहाँबाट हुँदैन र मैले राजनीति अगाडि बढाउन मलाई स्रोतको आवश्यकता हुन्छ र स्रोतको कमीले गर्दाखेरि म चाहिँ राजनीतिमा लागिरहन नसक्ने अवस्था पनि देखेको कारणले र एउटा अपर्च्युनिटी भनौँ, वैदेशिक विदेशमा गएर छोटो समयको लागि केही गरेर फेरि आफ्नो देशमा फर्किन सकिन्छ र त्यहाँको अनुभवलाई पनि लिएर आउन सकिन्छ भन्ने मान्यताका साथ म विदेश लागेको हुँ।
अहिले आयरल्यान्डमा कति जति नेपाली होलान्, केही तथ्याङ्क छ यहाँहरूसँग?
तथ्याङ्क एकिन तथ्याङ्क त छैन, तर अनुमानित हामीले अनुमानित तथ्याङ्क अनुरूप चाहिँ 3500देखि 5000को हाराहारीमा नेपालीहरू बस्नुभएको हामीले अनुमान गरेका छौँ र गएको एक वर्ष अगाडि एनआरएन आयरल्यान्डको तर्फबाट चाहिँ एउटा सेन्सस प्रोग्राम पनि हामीले अनलाइन सर्वे गरेका थियौँ। त्यसमा चाहिँ नेपाली दाजुभाइहरूले त्यति चासो लिनु भएन अथवा उहाँहरूमासम्म हामी पुग्न सकिएन। त्यस क्रममा चाहिँ भर्ने क्रममा खालि हामीले 1500-2000को हाराहारीमा मात्रै हामी कहाँ चाहिँ त्यो चाहिँ अनुमानित होइन, त्यो यकिन हो, 2000 भन्दा बढी बेसी छँदैछौँ, तर हाम्रो अनुमानमा चाहिँ 3500देखि 5000को हाराहारीमा नेपालीहरू त्यहाँ बसोबास गरिरहेका छन्।
जस्तो शुक्रराज सर, नेपालीहरूलाई युरोपियन कन्ट्री भनिसके पछाडि तानिहाल्ने गर्छ विशेष त, त्यही तनाइमा एउटा तपाईँ पनि पर्नुभयो भन्दा सायद फरक नपर्ला होइन?
ए वास्तवमा त्यो होइन, मेरो सवालमा चाहिँ त्यो होइन। युरोप भनेरै म युरोपको लागि अथवा अमेरिकाको लागि म स्टुडेन्ट हुँदैखेरि स्टुडेन्टको एज ए स्टुडेन्ट म अमेरिका जाने सोच अथवा युरोप जाने सोच मैले कहिले बनाइनँ। भनिन्छ नि अहिले त एउटा ट्रेन्ड पनि के चलिआएको छ भन्दा +2 गरिसिद्धेपछि पढ्न कहाँ जाने, युरोप अमेरिका। त्यो सोचाइ ममा थिएन। ममा त सोचाइ के थियो भन्दाखेरि नेपालमै बस्ने, नेपालमै केही गर्ने, विद्यार्थी राजनीति मार्फत पार्टी पोलिटिक्समा प्रवेश गरेर देशलाई केही गर्न सकिन्छ कि भन्ने त्यो सोचका साथ म चाहिँ पोलिटिक्समा लागेका थिएँ। तर परिस्थिति सोचे अनुरूपको भइदिएन र खालि म बाध्यताले मात्रै म विदेश पलायन भएँ।
जस्तो अहिले नेपालमा जति पनि टिनेजर्सहरू जो कलेज अध्ययन गर्दैछन् होइन, जति पनि युवा छन् समग्र हिसाबमा भन्नुपर्दा युवाहरूले उच्च शिक्षा हासिल गर्नलाई कहाँ जाने भन्दा युरोप, अमेरिका, अस्ट्रेलिया केही एउटा हुइया छ के हामीले यही देशमा बसेर पनि त केही गर्न सक्छौँ भन्ने भाव अलिक कमैको मात्रै छ कि जस्तो अनुभूत हुन्छ कहिलेकाहीँ। हामी सञ्चार कर्म गर्नेहरूले पनि त्यो विषयवस्तु खोज्दै जाँदा त्यस्तो भेट्टाउने गर्छौँ। यसको खास कडी कुरा चाहिँ के हो जस्तो लाग्छ? के कारणले यस्तो भइरहेको छ? यो देशको सिस्टमै राम्रो नभएर हो वा बेरोजगारी बढेको कारणले हो वा त हामीसँग स्रोत साधन अभावकै कारणले वा इच्छा शक्ति अभावको कारणले, के लाग्छ यहाँलाई?
वास्तवमा यहाँ चाहिँ अभिभावकहरू अथवा भनौँ विद्यार्थीहरू, हामी नेपाली जनताहरू हामीले आफूले केही गर्ने अथवा नौलोपन केही दिने भन्दा पनि हामीले अर्काको कपी गर्ने, अरूको फलो गर्ने त्यो बानी हामीमा विकसित भइसिद्धेछ, चाहेर नचाहेर। कसैले केही गर्यो कि त्यसको कपी गर्नुपर्छ, त्यसैलाई फलो गर्नुपर्छ, त्यसले गरेर हुन्छ भने मैले नै गर्दा हुन्छ भन्ने परिपाटीको विकास भएको छ नेपालमा। वास्तवमा त्यो सही होइन। किन भन्दा तपाईँसँग एउटा क्षमता छ, तपाईँले त्यो सही तरिकाले अगाडि लान सक्नुहुन्छ। मसँग कुनै अर्को क्षमता छ, म त्यसरी लान सक्छु। तर तपाईँसँग भएको क्षमता मसँग छैन भने मैले तपाईँले गरेको काम गर्न म सक्दिनँ।
जस्तो यहाँले त 12 वर्ष व्यतीत गर्नुभयो, not a joke, 12 वर्ष भनेको एउटा लामो समय हो। त्यहाँको सिस्टमदेखि लिएर धेरै कुराहरू सिक्नु भएको छ। हाम्रो देशमा इच्छा शक्तिको अभाव हो वा त स्रोत साधनकै अभाव देख्नुहुन्छ यहाँ?
स्रोत साधन यी सबै समग्रमा चाहिँ स्रोत साधन, इच्छा शक्ति यी सबैलाई मिलाउँदाखेरि यहाँ त मेन कुरा चाहिँ पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि जब पोलिटिकल पेराफेरी चाहिँ स्टेबल हुँदैन, कुनै पनि कुराहरू अगाडि जान लरबराउनु पर्ने अवस्था हुन्छ। अहिलेकै कुरा गरौँ, प्रत्येक 9-9 महिनामा हामी सरकार चेन्ज गरिरहेका छौँ, योजनाहरू बनाएका छौँ। राष्ट्रिय योजना आयोगले योजना बनाउँछ, सरकारले त्यसको फलोअप गर्ने, सरकारले त्यसलाई गाउँ गाउँसम्म पुर्याउने काम गर्नुको सट्टा अहिले के भएछ, हामी खालि यही सानो घेरामा चाहिँ सीमित भएका छौँ, त्यही सिंहदरबारको घेरामा सीमित जबसम्म हामी हुन्छौँ, जब त्यो घेराबाट बाहिर हामीले दूरदराजमा चाहिँ हामी पुग्न सक्दैनौँ, देशको विकास हुँदैन।
त्यही घुमिरहेका छौँ।
जब देशको विकास हुँदैन, देश एउटा ट्र्याकमा बस्न सक्दैन, अनि जनताहरूलाई चाहिँ दुःख हुन्छ, जनताले गरेको पनि प्रतिफल नपाउने अवस्था हुन्छ, अनि बाध्य भएर विकल्प सोच्नुपर्ने अवस्था आउँछ र त्यो विकल्प सजिलो विकल्प चाहिँ अनि विदेश भइदिएको छ।
के छ त तपाईँको राय सुझाव चाहिँ हामी जस्ता युवाहरू, जो नौजवान युवाहरू यो देशमा थुप्रै छन् र धेरै वैदेशिक रोजगारको लागि विदेश पलायन भई पनि रहेका छन्, तैपनि तपाईँ 12 वर्ष एउटा लामो बसाइ आयरल्यान्डमा, अब तपाईँको राय सुझाव चाहिँ युवा पिँढीलाई के छ त? त्यसै गरी तपाईँकै जस्तो अथवा ए वा बी बहानामा वैदेशिक रोजगारको लागि वा अध्ययनको लागि विदेश नै मात्रै पलायन हुने वा त यही देशमा पनि वे यसरी यसरी खोज्दाखेरि बाटो भेटिने रहेछ है, मेरो सुझाव यो छ युवा पिँढीलाई भन्ने के छ?
अब म आफै बाहिर बसेर यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो
त्यो अनुभव त भयो नि त, त्यो पाठ त तपाईँले सिक्नुभयो नि त। जति बेला तपाईँ विदेश जाँदै हुनुहुन्थ्यो तात्कालीन समयको पीडा तपाईँको र अहिलेका युवा पिँढीको पीडा करिब करिब उस्तै उस्तै नै हो भन्दा सायद फरक नपर्ला। दुईटा अनुभव त पक्कै छ नि तपाईँसँग, होइन?
म त के भन्न चाहन्छु भन्दाखेरि यहाँको युवा जनशक्तिहरूलाई हामी हाम्रो देशमा बजारको एकदम स्कोप छ, हामी जे पनि गर्न सक्छौँ, जे पनि उत्पादन गर्छौँ, हामी कहाँ बजार छ। जब हामी कहाँ बजार हुन्छ भनिसिद्धेपछि हामीले जे पनि गरौँ हामीलाई घाटा हुने सम्भावना छैन। त्यो भएको कारणले हामीले कृषि किन नहोस्, कतिपय खेतीयोग्य जमिनहरू घडेरीमा परिणत भएका छन्, बाँझो छन्, झारहरू उम्रिएर बसिरहेका छन्। तिनीहरूमा अहिले मेरो विचारमा सरकारले पनि कृषिको लागि चाहिँ के अनुदानको व्यवस्था गरेको छ, मैले फुल्ली चाहिँ त्यसको म डिटेल जानकारी छैन। ती लिएर पनि हामीले केही गर्न सक्छौँ। सहकारीको अवधारणा अन्तर्गत साथीहरू मिलेर समूहमा पनि केही गर्नुपर्छ, केही गरौँ भनेर लाग्यो भने यहाँ नहुने चाहिँ छैन। खालि कुरो के रह्यो भन्दा हामीहरू दुःख गर्छौँ अथवा यहाँ दाजुभाइ दिदीबहिनीहरू दुःख गर्नुहुन्छ, बजारमा लिएर आइसक्ने समयसम्ममा फेरि आन्दोलन र हडतालले गर्दाखेरि ती कुहिने र फाल्ने अवस्था आयो भने त अब हामीले यहीँ गर्नुहोस् यहीँ छ भन्नेको औचित्य पनि नहोला। तर पनि वास्तवमा चाहिँ हाम्रो देशमा गरेर घाटा हुने अथवा गर्दा गर्दै नहुने भन्ने कुरो केही छैन। हाम्रो देश त्यति सम्पन्न छ सबै कुराले, र बजारको कुरा गर्नुहुन्छ भने त्यत्रो ठुलो इन्डिया र चाइनाको बिचमा हामी छौँ। हामीलाई अन्त अरू कन्ट्रीहरू अरू राष्ट्रहरूलाई चाहिँ हामीले टार्गेट गर्नै पर्दैन, जे गर्नुहोस्
सके निर्यात गर्ने, आयात त्यति धेरै गर्नु नपर्ला जस्तो छ, होइन?
गर्नै पर्दैन। अब तपाईँ सामान्य कुरा हेर्नुहोस्, मासुकै कुरा लिनुहोस्, मासुको बजार यति ठुलो छ, यहाँ हजारौँ टन खपत हुन्छ। सबै हामी इन्डियासँग निर्भर छौँ, अर चाइना टिबेटसँग निर्भर छौँ।
निर्भर हुनु परिरहेको छ।
ती कुराहरूमा ध्यान दिएर सरकारले पनि व्यवस्थित रूपले त्यस्ता प्रोजेक्टहरूमा चाहिँ युवा व्यवसायीहरूलाई टार्गेट गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अहिले आयरल्यान्डमा नेपालीहरूको अवस्था चाहिँ कस्तो छ र कस्तो लेभलसम्म पुगेका छन् नेपालीहरू त्यहाँ?
हेर्नुहोस्, आयरल्यान्ड चाहिँ युरोप मध्येमा सबै कुराले चाहिँ सुविधायुक्त राष्ट्र छ, सानो राष्ट्र छ, जम्मा 55 लाख जनताहरू त्यहाँ बसोबास गर्दछन्। तीमध्ये पऱ्यौँ हामी 3500 5,000 जना पनि। त्यसैले आयरल्यान्डमा खासै समस्याहरू त म देख्दिनँ, तर पनि सामान्य रूपमा अहिले लेटेस्ट रूपमा चाहिँ आयरल्यान्डमा पढ्न जाने विद्यार्थी भाइ बहिनीहरूलाई कलेजको कारणले अथवा आफू बस्नको लागि ठाउँको अभावले महँगो छ र यहाँ सोचेको अनुरूप चाहिँ उहाँ जाँदाखेरि डबल हुने अथवा यहाँ जे सोचे जस्तो चाहिँ त्यहाँ छैन।
सोचे जस्तो चाहिँ छैन।
तर पनि हामीले अब सानो सङ्ख्यामा भएको कारणले र सानो सङ्ख्यामा चाहिँ विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य जाने भएको कारणले हामीले पनि केही हाम्रो ठाउँबाट सक्ने सहयोग पर्सनल्ली पनि गरिरहेका छौँ र संस्थागत रूपमा पनि एनआरएन आयरल्यान्डले त्यस्ता समस्याहरूमा चाहिँ हामीले हर तरहले सहयोग गरिरहेका छौँ। त्यहाँ खासै मेजर समस्या म देख्दिनँ र एउटै समस्या मात्रै के देख्छु त्यहाँ भन्दाखेरि हाम्रो त्यहाँ हाम्रो नेपाली दूतावास छैन।
कहाँ कहाँ जानुपर्छ त्यो समय?
हामी लन्डन आउनुपर्छ हाम्रो सबै कामको लागि र त्यसले गर्दाखेरि अब लन्डन एम्बेसीमा हामीले पासपोर्ट पठायौँ भने पासपोर्टको रिटर्नको लागि हामीले फेरि त्यहीँबाट चाहिँ फी पनि पठाउनु पर्ने, ती प्रक्रियाहरू उहाँ त्यस्तो प्रक्रियाहरू उहाँ हुँदैनन्।
हो।
अरू राष्ट्रहरूमा, अरू राष्ट्रको एम्बेसीमा नहुने भएको कारणले हामी कन्फ्युजमा, हाम्रा दाजुभाइहरू कन्फ्युजमा हुनुहुन्छ। अब कतिसम्म त्यहाँ मैले देखेँ भन्दाखेरि पासपोर्ट पठायो रिन्यू गर्नको लागि र उहाँले चाहिँ त्यो एन्भलप नपठाइदिएको कारणले उहाँको पासपोर्टै नआएर यता भिसा हान्ने समय पनि गुज्रिरहेको अवस्थामा मलाई सम्पर्क गरेर मैले बुझ्दाखेरि यो यो कारणले यस्तो भयो भन्ने जुन समस्याहरू राजदूतावास नभएको कारणले चाहिँ मेजर समस्या त्यहाँनिर छ। अरू सामान्य समस्याहरू त हुन्छन् नै सबै ठाउँमा, तर मेजर समस्याहरू छैन त्यहाँ।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भ हेरिरहनु भएको छ र हामीसँग आज स्टुडियोमा अतिथि हुनुहुन्छ एनआरएन रिपब्लिक आयरल्यान्डका पूर्व अध्यक्ष तथा वर्तमान कार्य समितिका सल्लाहकार समेत हुनुहुन्छ शुक्रराज नेउपाने, जसको पुर्ख्यौली घर अहिले पनि पोखरा नै हो। संयोगले यहाँ आएको यो सन्दर्भ मौका छोपेर हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। शुक्रराज सर, जस्तो त्यहाँ जति पनि नेपाली छन्, नेपालीहरूको अवस्थाको बारेमा त हामीलाई जानकारी दिनुभयो र एनआरएनले नै चाहिँ खास के गर्छ त्यहाँ र आयरल्यान्ड सँगसँगै अरू देशमा पनि एनआरएन त छ होइन, कतिको तपाईँहरूको कोअर्डिनेसन भइरहेको छ?
हजुर, हाम्रो कोअर्डिनेसन भन्दा पनि हामी एनआरएन एज अ होल बडीको चाहिँ हामी एफिलिएटेड एउटा चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभ हौ भन्न खोजेको। एनआरएन एज अ होल हाम्रो चाहिँ इन्टरनेसनल कोअर्डिनेसन कमिटी छ र त्यो मार्फत आउने निर्देशनहरू, त्यो मार्फत गर्ने कार्यहरूमा पनि हाम्रो सहभागिता राष्ट्रिय रूपमा चाहिँ रहन्छ।
रहन्छ। विशेष त आयरल्यान्डको विकास हुनुको मेजर पाटो चाहिँ के लाग्छ यहाँलाई? के कारणले गर्दाखेरि आयरल्यान्ड अब पपुलेसनको हिसाबले भने नि, पपुलेसनको हिसाबले भन्ने हो भने पनि यहाँकै शब्दले सापट्टि लिँदा करिब करिब 55-56 लाख मात्रै छ होइन, भूगोलको हिसाबले पनि सायद सानै छ, तर विकासमा तीव्रता लिइरहेको छ।
हो, सानो छ, सानो छ। हो,
के लाग्छ त्यहाँको खास विकास हुनुको कडी चाहिँ भौतिक संरचनादेखि लिएर नेचुरल बाटोबाट?
एक त मलाई के लाग्छ भन्दाखेरि एक त ऊ पहिला इङ्ल्यान्डको उपनिवेश रह्यो, त्यसपछि आइरिसहरूले चाहिँ सङ्घर्ष गरेर इङ्ल्यान्डलाई त्यहाँबाट विस्थापित गरिसकेपछि अब उनीहरूमा एउटा आत्मबल अथवा भावना एउटा पैदा भयो, देश विकास गर्नुपर्छ भन्ने हिसाबले एक थरीको मान्छेहरू त्यहाँ लागे। अर्को थरी त्यही जुन कन्फ्लिक्टको समयमा अमेरिकामा पुगे। अमेरिकामा सायद मेरो विचारमा 5 लाख 6 लाख जति आइरिसहरू अहिले पनि अमेरिकामा बसोबास गर्छन् र उनीहरूले रेमिटेन्स आयरल्यान्डमा चाहिँ पठाए, भित्राए। त्यसले पनि एउटा विकास गर्न मद्दत गर्यो र लेटेस्ट
त्यसो त यहीसँग मैले क्रस क्वेसन गरेँ, जस्तो नेपालमा पनि थुप्रै युवाहरू जो वैदेशिक रोजगारको लागि विदेश गएका छन्, उनीहरूबाट रेमिट्यान्स गजबले नै भित्रिएको छ, एक हदसम्म देश चलेको छ भन्दा पनि सायद फरक नपर्ला होइन।
भित्रिएको छ। हो,
हामीले त्यस्तो सिस्टमको डेभलप नै गर्न नसकेर हो, त्यसो भए हामी पछाडि पर्नुको कारण चाहिँ
हामी वास्तवमा म के देख्छु, यहाँ बेला बेलामा आउँछु, प्रत्येक वर्ष आउँदाखेरि मैले यहाँ ड्रास्टिक चेन्जेसहरू देखिरहेको हुन्छु।
के चाहिँ देख्नुहुन्छ? विकासको पाटोबाट देख्नुहुन्छ कि
विकासको पाटो अब हामीले सिस्टम त भएन होइन, त्यो पनि एउटा विकासको पाटो हुनुपर्छ। सिस्टम भने सिस्टममा चाहिँ सबै कुरो प्रक्रियागत हिसाबले सिस्टममा ढालियो भने चाहिँ त्यसले एउटा ट्र्याक लिन्छ, त्यो छिटो गुड्छ। तर यहाँ के भइराखेको छ भन्दाखेरि सिस्टम नभए पनि, राष्ट्र धनी नभए पनि व्यक्तिहरू दिन दुई गुणा रात चौगुना भन्ने जुन नेपाली ओड छ त्यो हिसाबले चाहिँ अगाडि बढेको मैले देखिरहेको छु।
ओर्छ? त्यसो त भूगोलको हिसाबले भन्ने हो भने नि भौगोलिक विविधता भएको देश हो नेपाल।
हो, हो,
सगरमाथा छ हामीसँग होइन, पहाड छ हामीसँग, तराई छ। एउटै देशको यो भूमि करिब करिब बसको यात्रा 4 देखि 5 घन्टा देखि 10 घन्टा यात्रा गर्ने हो भने भौगोलिक विविधतादेखि लिएर मौसमको विविधता पनि भेटिन्छ, हो कि होइन भन्नुहोस् त?
चेन्जेसहरू भेटिन्छ। हो,
अहिले हामीले यहाँ कुरा गरिरहँदा गर्मीको फिल गरिरहेका छौँ भने यसैको नजिकै माथि लुम्ले काँडे पुग्ने हो भने पनि त्यहाँ चिसो पाउन सकिन्छ र यसैको करिब करिब बसको 5 घन्टाको यात्रा पश्चात चितवन पुग्ने हो भने फेरि त्यहाँ अलिक गर्मी अनुभूत पनि हामीले गर्न पाउँछौँ।
चिसो हावा।
यस्तो भौगोलिक विविधताभित्र रहेका हामी नेपाली भूगोलको हिसाबले सानो भए पनि आयरल्यान्डले त्यसरी विकास गर्दाखेरि हामी भूगोलमै पनि पपुलेसनको हिसाबले पनि आयरल्यान्डभन्दा त माथि नै छौँ नि, होइन?
माथि छौँ
प्राकृतिक विविधताको भित्र विविधतामा पनि हामी माथि नै छौँ।
पनि, माथि छौँ, धेरै माथि छौँ, धेरै माथि छौँ। हामी त आयरल्यान्डको कुरा मात्रै भएन, हामी त संसारको अझ धेरै अगाडि।
यो देशमा अब भइदिए के चाहिँ हामीले देशको समृद्धि र समुन्नत भएको देख्न सक्थ्यौँ होला?
सामान्य हिसाबमा भन्दाखेरि, छोटकरीमा भन्दाखेरि हामीसँग सामान छ, हामीले त्यसलाई बेच्न सकिरहेका छैनौँ। व्यापारिक हिसाबमा भन्दाखेरि जब हामीले आफूसँग भएको सामान, आफ्नो पसलमा भएको सामान हामीले ग्राहकलाई चाहिँ बेच्न सक्दैनौँ, तबसम्म हामीले पैसा कमाउँदैनौँ अथवा हाम्रो विकास सम्भावना छैन। हामीकोमा हिमाल छन्, पहाडहरू छन्, सबै जलस्रोतको दोस्रो धनी राष्ट्र भनिन्छ, वास्तवमा त्यो हो होइन, मलाई यकिन थाहा भएन, भनिन्छ।
पहाड छ, जलस्रोतको दोस्रो धनी राष्ट्र हो नेपाल भनिन्छ। ल ठिक छ।
सबै कुरा हुँदाहुँदै पनि हामी पछि परेका छौँ, त्यो दुर्भाग्य हो। अब यसलाई अगाडि कसरी लाने? मैले भने नि सामान्य रूपमा हामीसँग भएको सामान हामीले बेच्न सकिरहेका छैनौँ, नबिकेसी त घाटा लाग्ने नै भयो।
तपाईँ 12 वर्ष अगाडि आयरल्यान्ड जानु पूर्व अथवा तात्कालीन समयको पोखरा र अहिलेको पोखरालाई ठ्याक्कै कम्पेयर गर्दाखेरि विकास र परिवर्तन चाहिँ केमा भयो जस्तो लाग्छ?
हजुर,
एउटा त एयरपोर्ट बन्छ कि भन्ने आश छ,
विकास र बन्छ कि भन्ने आश छ, त्यो बन्ला पनि, आश मात्रै होइन, त्यो अहिले बन्ने सम्भावना धेरै देखिराखेका छौँ।
अरू
र अर्को कुराहरू अब स्ट्रक्चरल विकास चाहिँ भएछ होइन, अरू जुन तरिकाहरू हुन्छ नि, चल्ने तरिकाहरू हुन्छ नि, मोबिलाइजेसनको कुराहरू हुन्छ नि, जस्तै ट्राफिक म्यानेजमेन्टको कुराहरू भयो होइन, सरकारी कामकाजका कुराहरू भयो, तिनीहरूमा अफिस जुन छ, अफिस चेन्जेस छ, बिल्डिङ चेन्जेस छ, तर तरिकाहरू उही पुरानो छ।
इन्फ्रास्ट्रक्चर। ओके, अलिकति फरक प्रसङ्गसँग हामी जोड्यौँ। अब तपाईँ त आयरल्यान्ड बस्नुभयो 12 वर्ष विथ फ्यामिली हुनुहुन्छ होइन?
हजुर, फ्यामिली, हजुर,
अब शुक्रराज नेउपाने सधैँभरि आयरल्यान्डमै बसिराख्ने वा त स्वदेशमा फर्केर पनि होला, त्यति बेला एउटा सकस थियो हामीसँग होइन? तपाईँकै शब्दलाई सापट्टि लिनु पर्दाखेरि म राजनीति गरेर पनि केही गर्न चाहन्थेँ, तर मसँग आर्थिक पाटो विक भएको कारणले गर्दाखेरि म जानु पर्यो भन्दै गर्दा आज त सरले राम्रै व्यवस्थापन पनि गर्नुभयो होला।
हजुर।
अब यो देशको लागि तपाईँ जस्ता विदेशमा जानुभएका व्यक्तित्वको पनि खाँचो छ, जसले यो देशमा आएर सानो बिजनेस गरिदियोस् अनि हामी जस्ता युवाहरूलाई रोजगार दियोस्। त्यो बाटोबाट पनि त देशको विकास र देशलाई टेवा पुर्याउन सकिन्छ। के छ खास योजना? अब
योजना, म 12 वर्ष बाहिर बसे पनि मेरो मन, मेरो व्यवसाय स्टिल यहीँ पनि रनिङ छ र यहाँ रोजगारीको अवसर पनि मैले सिर्जना गरिरहेको छु। मेरो होटल सानो किन नहोस् यहाँ छ र मेरो घर परिवारहरू, बुवा मुवाहरू पनि, दाजुभाइहरू यहीँ हुनुहुन्छ।
हुनुहुन्छ यहाँ
म यहाँ निरन्तर सम्पर्कमा, निरन्तर रिलेसनमा छु। खालि मलाई यो 12 वर्ष त बित्यो, अब 2-4 वर्ष म यहाँ फर्किन नसक्नको छैन।
सक्ने सम्भावना छैन।
नसक्नुको कारण के छ भन्दाखेरि मेरो बच्चाहरू 9 र 13 वर्षको छ। अब तिनीहरूलाई मैले यहाँ ल्याएर फेरि यिनीहरूले +2 गरिसिद्धेपछि विदेशमा पढ्न जाने जुन ट्रेन छ, यहाँको ट्रेन, भोलि मेरो बच्चाले नसमात्ला भन्ने हुँदैन।
एकदमै
त्यो भएपछि अहिले मैले बिचमा यहाँ ल्याएर भोलि फेरि 2-4 वर्षपछि जाने भन्ने वातावरण बन्यो भने त्योभन्दा नमजा अर्को नहुने भएको कारणले गर्दाखेरि चाहिँ अब केही समयको लागि म त्यहाँ बस्नुपर्ने हुन्छ।
केही समय चाहिँ अझै रहने सोच बनाउनु भएको छ।
तर म एक वर्ष त म सधैँ, एक वर्षमा सधैँ आउँछु। र अहिले मेरो प्लानिङ के छ भन्दाखेरि प्रत्येक 6 महिनामा 2-3 महिना म यता बसेर व्यापार व्यवसायहरूलाई पनि गर्ने प्लानमा म अहिले छु।
बच्चाहरूमा कल्चरको कतिको अभाव देख्नुहुन्छ? लाइक अब नेपाली कल्चर त एउटा हाम्रो ठ्याक्कै शब्दमै भन्नुपर्दा घाँस दाउरा मेलापात, भन्ज्याङ चौतारी, फरिया चोली होइन, दौरा सुरुवाल अनि टोपी, यो हाम्रो एउटा पहिचान पनि त हो नि होइन?
हो हो
यो कुराको विषयमा चाहिँ त्यहाँ भएका नेपालीहरू जो बच्चाहरू वहीँ जन्मिएर आयरल्यान्डकै हावापानीमा अहिले हुर्किँदैछन्, उनीहरूलाई नेपाली र नेपालीत्वको गर्वको अनुभूत चाहिँ प्यारेन्ट्सहरूले कसरी गराइदिनु भएको छ?
हजुर, हो। हामीले त मलाई त के लाग्छ भन्दा यदि हामी यहीँ भइदिएको भए, यही सहर बजारमा पोखरा भयो काठमाडौँमा जुन हिसाबले चाहिँ हामीले कल्चरल रूपले चाहिँ तिनीहरूलाई चाहिँ शिक्षाहरू हुन्छ, तिनीहरूलाई चाहिँ जानकारीहरू दिन सक्थेनौँ भने उहाँ हुँदा हामीले धेरै हिसाबले गरेछौँ। किन भन्दा हामीसँग कामको बाहेक अरू समय प्रशस्त हुन्छ। उनीहरूको बिदामा उनीहरूको अब चाडबाड, जति यहाँ चाडबाडको रौनक हुँदैन, विदेशमा हामी नेपालीहरू यति रमाइलो गरेर चाडबाड मनाउँछौँ, हेला भने जस्तै भइरहेको छ, त्यहाँ गएपछि अनुभूति हुन्छ।
नजिकको तीर्थ हेला भने जस्तै पनि होला सायद। एकदम एकदम।
हामीले दसैँ भयो, तिहारहरू भयो, कतिसम्म गर्छौँ भने अब सबै ठाउँमा सम्भव नहोला, तर हाम्रो परिवेशमा मैले गर्ने अथवा मेरो क्षेत्रमा, मेरो क्षेत्राधिकारभित्र अथवा हामी जुन समाज छ, म बसेको समाजले विद्यार्थीहरूलाई भैलो खेल्नेदेखि लिएर नाचगान गर्नेदेखि लिएर कुनै प्रोग्रामहरूमा चाहिँ नेपाली कस्ट्युमहरू लगाएर चाहिँ पर्फर्मेन्स गर्न लगाउने ती कार्यहरू हामीले गरिरहेका छौँ। र रिसेन्टली अहिले एनआरएन आयरल्यान्डको पहलमा चाहिँ हामीले नेपाली भाषा शिक्षा भनेर चाहिँ अहिले सुरुवात गरेका छौँ। प्रत्येक अहिले वर्तमान अध्यक्षज्यू चाहिँ राजन काफ्लेज्यू हुनुहुन्छ, उहाँको नेपाल घर स्याङ्जा हो र उहाँको पनि व्यावसायिक रूपले चाहिँ उहाँ पोखरामै बस्नु भएको थियो, पोखरा छोड्नुभन्दा पहिले।
वर्तमान अध्यक्ष चाहिँ को हुनुहुन्छ अहिले? कहाँको हुनुहुन्छ नेपाल? ए स्याङ्जा। ए हजुर हजुर।
हजुर, त्यो हिसाबले चाहिँ हामीले गरिरहेका छौँ नेपाली भाषा संस्कृतिको जगेर्ना गर्न। म आफैलाई लाग्छ म यहाँ हुँदा त्यति भूमिका नखेल्दै थिएँ।
कहिलेकाहीँ मैले तपाईँ एनआरएनको पूर्व अध्यक्ष अथवा आयरल्यान्डको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, मैले यो प्रसङ्ग यहाँलाई, यो प्रश्न यहाँलाई गर्न चाहेँ र वर्तमान कार्य समितिको सल्लाहकार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
कतिपय सन्दर्भमा यस्तै कुराहरू निस्किँदाखेरि एनआरएनका कुराहरू पनि त आउँछन् नि, आम सञ्चार माध्यमबाट थाहा पाउन सकिन्छ होइन।
आउँछ
कहिलेकाहीँ चिया गफ गरिरहँदाखेरि सुन्ने गरेको कुरा कहाँसम्म सत्य हो वा होइन, तर विदेशमा जाने अनि देशप्रतिको ठुल्ठुला मोह र ठुल्ठुला योजना चाहिँ उहाँबाट भनिदिने अनि त्यही मान्छे देश छोडेर चाहिँ विदेश यो वा त्यो बहानामा पलायन हुने भन्ने खालका प्रसङ्ग निस्किनेहरू अथवा प्रसङ्ग निकाल्नेहरू अथवा प्रसङ्ग निस्किरहँदाखेरि सायद टेलिभिजन हेर्नु भएको रहेछ भने के जवाफ रहन्छ?
हजुर हजुर भनिदिने हो नै।
तपाईँ त पूर्व अध्यक्ष पनि हुनुहुन्छ एनआरएनको।
हजुर, त्यही त, त्यसको लागि म सचेत भएर अघिको पहिलाको क्वेसनमा पनि मैले यहाँ कसरी यहाँको युवालाई सुझाव कसरी दिने भन्ने बेला म पलायन भएको स्थितिमा यहाँ सुझाव दिन चाहिँ उचित नहोला भन्ने लाग्दा लाग्दै पनि मैले दिएँ। कारण के हो भन्दाखेरि उहाँ बसेर होला सबै नेपालीहरू एक यहीँ बस्ने नेपालीहरू पनि त हामी एकै विचारका एकै सोचाइका छैनौँ र विदेशमा पनि त्यो प्रकारका समस्याहरू अब छन्।
त्यही त, त्यही त।
तर वास्तवमा के
फेरि विदेशमा गएर बस्ने बित्तिकै देशप्रतिको मोह र चिन्ता हुँदैन भन्ने पनि त होइन,
होइन, त्यो त सरासर गलत हो।
होइन?
यहाँ बस्ने भन्दा मलाई के लाग्छ, म विदेशमा बसेको मात्रै नभइकन मलाई आफैलाई पनि म जति यहाँको बारेमा म यहाँ बस्दा चिन्तित हुन्थिनँ, तर विदेशमा बस्दाखेरि त्यो चिन्ता मलाई बढेर आउँछ। त्यो प्राकृतिक रूप, प्राकृतिक चिज हो जस्तो लाग्छ। किन भन्दा मैले मेरो देश मिस गरिरहेको छु, ब्युटीलाई मिस गरिरहेको छु, मेरो हर साथी इष्ट मित्र छरछिमेक सबैलाई मैले मिस गरिरहेको छु।
यहाँको नेचुरल ब्युटीलाई चाहिँ मिस गर्नुहुन्छ।
मैले भनिहालेँ, हामी कोही पनि रहरले यहाँ हुन्थ्यो भने विदेश रहरले चाहिँ जानुपर्ने आवश्यकता थिएन कि हाम्रोभन्दा राम्रो हुनु पर्यो होइन। कि अहिले त खालि के छ भन्दाखेरि त्यहाँ केही सुविधा बढी हुन्छ भनेर नै गएको हो। त्यो सुविधा नेपालले दिने भने त अरू राष्ट्रभन्दा नेपाल कैयौँ गुणा ठुलो हुन्छ।
त्यही त शुक्रराज सर, एउटा ट्रेन अहिले नेपालमा बसेकै पनि छ, किनभने तपाईँ आयरल्यान्डमा यतिकै लामो समय बसेर आउनु भएको कारणले गर्दा पनि मैले यो जिज्ञासा राखिरहेको छु यहाँसँग। हामीमा एक खालको प्रवृत्ति चाहिँ के छ भने, जस्तो अहिले हामी नेपालको पहिलो दर्जाको नागरिक भइरहेछौँ हो, कुनै दिन डिबी परेर डिबीको रिजल्ट आएर डिबीमा नाम निस्किँदाखेरि हामी दोस्रो दर्जाको नागरिक कुनै देशमा हुन जानको लागि हामी प्राउड फिल गर्छौँ, सेलिब्रेसन गर्छौँ।
जानको लागि गर्छौँ गर्छौँ।
फर्स्टबाट हामी किन सेकेन्डतर्फ गइरहेछौँ? यसको कारण चाहिँ के लाग्छ यहाँलाई? आर्थिक पाटै हो, बेरोजगार नै हो?
आर्थिक पाटोदेखि लिएर बेरोजगारीदेखि लिएर चेतनाको स्तर पनि हो। हामीले
फर्स्टबाट सेकेन्डमा जानु भने त त्यति राम्रो होइन नि त, होइन?
त्यही त हामीले के भन्छौँ भन्दा हामीसँग उहाँको बारेमा नजाँदासम्म हामी अवगत हुँदैनौँ। त्यो भएपछि हामीले आफ्नो एउटा सपना बुनिरहेका हुन्छौँ अथवा अरू मार्फत अरूले गरेको प्रगति, अरू विदेशबाट आएको मान्छेले गरेको प्रगतिदेखि लिएर हामीले एउटा सपना बुन्छौँ, तर त्यो वास्तविकता हुँदैन। त्यो भएपछि हामीले जुन चिज यहीँ बसेर विदेश कल्पना गर्छौँ त्यो हुँदाखेरि त्यस कारणले गर्दाखेरि हामी दोस्रो दर्जाको नागरिक हुन लालायत भएका हौँ। तर एकपटक विदेश पुगिसिद्धेको मान्छेले नेपालमा मिस गरेको चिज, त्यही त म भन्दैछु, नेपालबाट छोडिसिद्धेपछि दोस्रो दर्जाको नागरिक उहाँ पुगिसिद्धेपछि उसले त धेरै कुरा यहाँ मिस गरेको छ। एक त आफ्नो एक दर्जै मिस गरेको छ। त्यो भएर पनि नेपालप्रति विशेष माया, विशेष चासो, विशेष चिन्ता चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई हुन्छ।
यहाँले अनुभूत हुन त अब अहिले हामी सामाजिक सञ्जाल मार्फत विश्वका जुन कुनै कुनामा भए पनि जोडिरहेका छौँ। यहाँले कतिको अनुभूत गर्न पाउनुभयो वा पाउनु भएन? हो, डिभीको रिजल्ट आउँदै गर्दाखेरि जसको नाम निस्किन्छ, मानव उसले संसारको सबभन्दा ठुलो युद्ध जितेर सेलिब्रेसन गरिरहेको जस्तो अनुभूत हुन्छ। सामाजिक सञ्जाल मार्फत हामीले त्यो धेरै देखिरहेका छौँ। मैले जोड्न र प्रसङ्ग कोट्याउन कहाँनिर खोजेको भने हामी फर्स्ट दर्जाको नागरिक हुँदाहुँदै दोस्रो दर्जामा त्यति सेलिब्रेसन, त्यति खुसियाली मनाइरहेका छौँ भने सरकारले अब त्यस्ता कुराहरूलाई निरुत्साहित गरेर यही देशमा बाँच्न र बचाउनको लागि चाहिँ के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? बुदागत हिसाबमा तपाईँको सुझाव।
नम्बर एकमा त जुन नेपाली जनतामा सरकारले गरेको कामप्रति अथवा सरकारले हुने विभिन्न समयमा हुने फेरबदल अथवा यी यावत कुराहरूले जुन वितृष्णा जगाएको छ, जुन चाहिँ फ्रस्ट्रेसन ल्याएको छ, त्यसलाई कमी गर्ने उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ गर्न सक्ने अब जस्तै बेला बेलामा स्किमहरू नेपाल गभर्मेन्टले नल्याएको पनि होइन, तर त्यो खालि म त के भन्छु, दीर्घकालीन हुँदै होइन र खालि एउटा नेक्स्ट इलेक्सनको लागि चाहिँ एउटा भोटको लागि चाहिँ काम गरेको मात्रै मैले देख्छु।
दीर्घकालीन नभएको जस्तो देखिन्छ।
जस्तै यो स्टुडेन्टहरूलाई 2 लाखको लास्ट टाइम लास्ट बजेटमा आयो 2 लाख, 2 लाखमा लिएर स्टुडेन्टले के गर्ने? त्यसले एमबिबिएस सक्छ 2 लाखले, अथवा त्यसले कुनै व्यापार व्यवसाय आफ्नो सेक्टरमा त्यसले लगानी गरेर केही गर्न सक्छ। राष्ट्रको धुकुटी बाहिर गयो अथवा बाँडियो भने पनि केही हुने अथवा त्यसले दीर्घकालीन असर पार्ने गरेर गर्यो भने आज नहोला, 2 वर्षपछि नहोला, 10 वर्षपछि त हुन्छ नि। हामी त आजै चाहिएको छ, अहिले नै चाहिएको छ, सानो एमाउन्टले हुन सक्दैन। हामी किन नकुर्ने 5 वर्ष, 5 इन्टु 2 गऱ्यो भने त 10 हुन्छ नि। दीर्घकालीन असर, दीर्घकालीन रूपले चाहिँ राम्रा हुने योजनाहरू सरकारले ल्याउनु पर्ने हुन्छ। र अर्को कुरा, यहाँ बसेर यहाँ गर्न चाहने व्यवसायीहरू हुनुहुन्छ, पर्यटन व्यवसायीदेखि लिएर सबै प्रकारका व्यवसायीहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, विश्व पर्दछ।
विश्वको उत्कृष्ट गन्तव्य मध्येमा पोखरा पनि परेको हो।
तिनीहरूको लागि चाहिँ हामीले सम्भावना बोकेका चिजहरूलाई प्रायोरिटाइज गरेर 1 2 3 मा कहाँबाट सुरुवात गर्ने भन्ने पहिला हामी त्यसैमा चाहिँ फाइन्ड आउट गर्नुपर्छ, अनि बल्ल त्यसपछिका योजनाहरू बनाउनुपर्छ।
फाइन्ड आउट गर्नु
हामी त यहाँ के भयो, योजनाहरू बनाइदिने, गोष्ठीहरू गरिदिने, सेमिनारहरू गरिदिने, अर्कोको लागि गरिदिने अथवा काम देखाउनको लागि गरिदिने, तर त्यसले चाहिँ भोलि रिटर्न प्रतिफल नदिएको अवस्थामा पनि हामी अगाडि बढिरहेका छौँ। त्यसले चाहिँ अगाडिको भविष्यलाई चाहिँ उज्जवल गर्दैन।
हुन्छ सर, व्यस्तताका बावजुद नेपाल आएको यो प्रसङ्गमा हामीलाई समय दिनुभयो र यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ। यहाँको यति लामो आयरल्यान्ड बसाइको त्यो अनुभव यो छोटो समयमा हामीले बाँड्ने कोसिस पनि गऱ्यौँ र आगामी दिनमा फेरि यसै गरी आउँदाखेरि हामीले समय मागेको खण्डमा दिनुहोला। यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ। अन्त्यमा प्लिज।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेवा टेलिभिजनको यस स्टुडियोमा मलाई निम्त्याएर मेरा दुई चार शब्दहरू राख्ने मौका र पोखरेली दाजुभाइहरूसँग मैले सेयर गर्ने मौका पाएकोमा मलाई आफूलाई नै गौरवान्वित भएको महसुस म गर्दछु। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि र पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद र व्यस्तताका बावजुद हामीलाई समय दिएर आफ्ना महत्त्वपूर्ण भनाइ र अनुभव सेयर गरिदिनु भएकोमा एनआरएन रिपब्लिक आयरल्यान्डका पूर्व अध्यक्ष तथा वर्तमान कार्य समितिका सल्लाहकार समेत रहनुभएका शुक्रराज नेउपाने उहाँलाई पनि धन्यवाद र सबै सबैलाई धन्यवाद भन्छु। सगरमाथाको देश हाम्रो देश नेपाल, पहाड हिमाल, हिमाल पहाड तराई मिलेर बनेको सुन्दर देश नेपाल र हामी नेपाली हुनुमा गर्व त गर्छौँ नै र नेपालीत्व पनि हामीसँग छ र हामी नेपाली हुनुमा गर्व गरिरहँदा त्यति बेला नमजा लाग्छ जति बेला अन्तर्राष्ट्रिय विमानस्थलमा हामी पुग्छौँ कहिलेकाहीँ र त्यहाँ हेर्छौँ कि युवा शक्तिहरू जो यो वा त्यो बहानामा वैदेशिक रोजगार र अध्ययन भन्दै दैनिक जसो हजारौं युवाहरू ठूला जहाजमा ठूला सपना देखेर विदेश पलायन हुन्छन्। हाम्रो अभिभावक यो देशको सरकारले म र हामी जस्ता अनि त्यस्ता युवा पिँढीलाई यही देशमा रोक्न सक्नुपर्छ, तब मात्र देश समृद्धि र देश विकासको बाटोमा जान्छ कि भनेर भन्न सकिएला। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।